नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म प्रवीण भण्डारी। आज हामी एउटा फरक विषयमा रहेर कुराकानी गर्नको लागि कार्यक्रममा उपस्थित भएका छौँ र आज हामी थोरै राजनीतिक र सामाजिक विषयमा रहेर आउनुभएका एकजना पाहुनासँग हामी कुराकानी जोड्दैछौँ। 2056 सालदेखि विद्यार्थी आन्दोलन, त्यस्तै गरेर माओवादी आन्दोलनमाबाट होमिँदै आउनुभएका, साथै समाजसेवी र अन्य काममा धेरैभन्दा धेरै पृष्ठभूमि बनाइसक्नुभएका युवा नेता हुनुहुन्छ यति बेला हाम्रो साथमा। हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र उहाँ हुनुहुन्छ बि बि खरालजी र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रवीणजी।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यहीँ तपाईँहरू जस्तै साथीहरू, पत्रकारहरू, समाजसेवीहरू, गाउँका विभिन्न क्लबहरू, सङ्घ संस्था, विद्यालय र गाउँभित्र रहेका चाहिँ विभिन्न समस्याहरूमा आएका समस्याहरूलाई म फेस गरिरहेको छु।
बीबीजी, तपाईँलाई एउटा अलिकति सानो क्वेसन सोधौँ, तपाईँ समाजसेवी हुनुहुन्छ या राजनीतिकर्मी?
यो वास्तवमा समाजसेवी र राजनीति गर्ने भनेको एउटै पाटो जस्तो लाग्छ मलाई। किनभने राजनीति हामी समाजसेवाका निमित्त, जनतालाई सेवा दिनको निमित्त, जनताको अधिकार पहुँच नभएका जनताहरूको अधिकार स्थापित गर्नको निमित्त र समाजमा हुन नसकेका विकासलाई सम्भव बनाउनको निमित्त र अन्ततगतिमा के भन्दा राजनीति भनेको नै समाजसेवा हो।
यसै बिचमा एउटा प्रश्न जोड्न चाहन्छु यहाँलाई, समाजसेवा गर्नको लागि राजनीति एकदम आवश्यक कुरा हो?
हजुर, यो नेपालको टेन्डेन्सीमा कस्तो छ भने समाजसेवी र राजनीति कर्मी भनेर अलग अलग पाटो तरिकाले पाटोले त्यसलाई चाहिँ अलगाइएको छ। तर त्यो चाहिँ वास्तवमा त्यस्तो होइन। राजनीतिक कर्मीले वास्तवमा दिने भनेको सेवा हो, सेवामूलक काम गर्ने हो होइन। तर हाम्रो नेपालमा के छ भन्दा नेतालाई अहिले हेर्ने जुन ट्रेन्ड छ अलिकति करप्टेड होइन, काम नगर्ने भ्रष्टहरू टाइपको जुन एउटा जुन टेन्डेन्सी चलिरहेको छ नि, त्यस कारणले गर्दाखेरि उसले गरेको सेवालाई चाहिँ प्राथमिकता नभएर अन्य सामान्य केही चाहिँ पुँजीपति वर्गहरूले केही गरिबलाई दिएका जुन अनुदानहरू, चन्दाहरू, त्यसलाई फोकसिङ गरेर त्यसलाई समाजसेवा भनिन्छ। वास्तवमा त्यो होइन। समग्र सेवा समाज जनताका निमित्त, देश र जनताको निमित्त जसले दिनरात अहोरात्र सानादेखि ठुला कामहरू गर्छ त्यो चाहिँ समाजसेवाको निमित्त पर्दछ होइन। तपाईँहरूको बुझाइ के भन्दाखेरि समाजसेवा गर्नको निमित्त फेरि राजनीतिमा आउनै पर्छ, तर राजनीति नभइकन फेरि समाजको विकास, परिवर्तन र देशले समृद्धि पाउन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि म राजनीतिमा आएको।
कोही संस्था, कोही चाहिँ एउटा व्यक्तिले म समाजसेवा गर्छु भन्यो भने त्यो व्यक्ति र संस्था राजनीतिसँग जोडिनै पर्छ?
हरेक ठाउँमा राजनीति भनेको हेर्नुहोस्, तपाईँको घरभित्र पनि हुन्छ, हेर्नुहोस् त्यो संस्थाभित्र पनि एउटा राजनीति हुन्छ, त्यहाँ संस्थाभित्र पनि एउटा किसिमको चाहिँ सिस्टम हुन्छ। त्यो एउटा राजनीति भनेको के भन्दाखेरि जीवनयापन गर्नको निमित्त हामीले जे एक्सर्साइज गर्छौँ त्यस्तै यो देश र यो समाज निर्माणको निमित्त हामीले जसरी काम गर्छौँ नि एउटै पाटो हो। त्यो भएको कारणले गर्दाखेरि सामाजिक संस्थामा रहेर पनि देशको विकास गर्न सकियो, समाजको भलो गर्न सकियो, समाजमा चेतनामूलक कार्यक्रम गर्न सकियो, ट्रेनिङ, भोकेसनल ट्रेनिङ प्रोग्राम चलाउन सकियो होइन, एवारनेस प्रोग्रामहरू चलाउन सकियो, त्यो एउटा पाटोमा छ। तर त्यो मात्रै होइन नि सेवा त, जस्तो पुल हाल्नु पर्यो, बाटो बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, भवन निर्माण गराउनु पर्यो, ब्युरोक्रेटिक संरचना बनाउनु पर्यो, संयन्त्र बनाउनु पर्यो, बुझ्नु पनि कानुन बनाउनु पर्यो, विधेयकहरू बनाउनु पर्यो। त्यो के हो भन्दा राजनीतिक कर्मीले गर्ने हो, त्यो त संस्थाले होइन। हेर्नुहोस्, बुझ्नुभयो नि, देश चलाउनेको भन्दाखेरि नेताले, नेतृत्वले हो कि त्यो के भन्दा राजनीतिक कर्मीले हो।
तर पछिल्लो समयमा नेपालको राजनीतिक स्थिति हेर्दाखेरि र नेपाली नेताहरूको चाहिँ सबै कुराहरू सुन्दाखेरि कता कता यो राजनीतिदेखि एकदम चाहिँ तनावग्रस्त भइरहेको अवस्थामा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न के गर्नुभयो भने अहिलेको परिवेशमा नेतालाई हेर्ने र जनताहरू निरुत्साहित हुने यो वास्तविकता हो। तर यसमा चाहिँ उच्च तहमा रहेका जो शासकहरू छन्, जसले राज्य सत्ता चलाइरहेछन्, जसको हातमा राज्यको बागडोर छ, चाबी छ, उनीहरू कहीँ न कहीँ चुकेका कारणले गर्दाखेरि नेताहरूमा जनताहरूमा नेताहरूप्रतिको जुन विश्वास घट्दै गइरहेको स्थिति हो। र म तपाईँले के भन्न चाहन्छु भन्दाखेरि नेपाल फेरि लामो समयमा सङ्क्रमणकालीन अवस्थामा रह्यो। राजतन्त्र फाल्नको निमित्त, गणतन्त्र राणा शासन फाल्नको निमित्त, राजतन्त्र फाल्नको निमित्त होइन, गणतन्त्र ल्याउनको निमित्त यो लामो समय हामी के भन्दाखेरि जनताको अधिकार स्थापित गर्नको निमित्त हामीले ठुलो सङ्घर्ष गऱ्यौँ र भर्खर यो देशमा अस्ति भदौबाट हामीले नयाँ संविधान बल्ल चाहिँ जनताले लेखेको संविधान कार्यान्वयनमा आएका छौँ। यो सङ्क्रमणकालीन अवस्थामा थुप्रै मान्छेहरू तपाईँ हेर्न सक्नुहुन्छ, नेताहरू जो मन्त्री भएका, प्रधानमन्त्री भएका भ्रष्टाचार केसमा मुछिएका छन्। यो क्षेत्रमा पाइला टेकेका हौँ र यो क्षेत्रमा मैले सङ्घर्ष गरिरहेको छु र तपाईँ देख्न सक्नुहुन्छ म अहिलेसम्म यो देशको राष्ट्रियताको सवालमा, सीमा अतिक्रमणको सम्बन्धमा, ग्रेटर नेपालको सम्बन्धमा, गणतन्त्र ल्याउनको सम्बन्धमा, विद्यार्थी आन्दोलन एउटा चाहिँ जनयुद्धबाट हुमिँदै आएको माओवादी आन्दोलन हुँदै यहाँसम्म आउँदा बुझ्नुभयो नि, र समाजमा भएका प्रत्यक्ष नेगेटिभ कुराहरू के छ त्यसलाई ऊर्जागत रूपमा त्यसलाई क्रस गर्दै र समाजमा भएका पोजिटिभ कुरालाई अगाडि बढाउँदै मैले आइरहेको छु। र मेरो नितान्त एउटा सरली जीवनकरण छ र यो सरल जीवनकरणले के भन्दाखेरि समाजभित्रका विकृतिलाई मैले अगाडि ल्याउने काम गरेको छु र समाजभित्र रहने, स्थापित हुने र समाजका गहनाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने मैले मान्यता राखेको छु। र मलाई मान्दिनको निमित्त होइन कि म यो समाजलाई, म जुन धरातलमा बसेको छु, जुन ठाउँमा बसेको छु र जुन जमिनमा टेकेको छु, त्यो समाजलाई मैले के दिन सक्छु भनेर म राजनीतिमा आएको।
पक्कै पनि तपाईँ लामो समयदेखि विदेशमा पनि रहनुभयो र त्यहाँ बसेका जति पनि दुःख पाइरहेका चाहिँ हाम्रा नेपाली नागरिक दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूको विषयमा पनि यहाँहरूले धेरै नै विषयमा चाहिँ हकहितका विषयमा आवाज उठाउनु भयो र कतिलाई नेपाल पनि पठाउनु भयो।
एकदम।
अब र फेसबुकमा पनि यहाँको निकै नै चर्चा हुने गर्छ होइन, एउटा सेलिब्रेटी, नर्मल सेलिब्रेटी भन्दा पनि अझै हाई गएर तपाईँको चाहिँ त्यति लाइक र त्यति भ्यूहरू आइरहेको छ।
एकदम।
अब यो सरकारको यो विषयमा चाहिँ कतिको ध्यान आकर्षण भएको पाउनुहुन्छ यहाँले? वैदेशिक रोजगार तपाईँले गरिसकेपछि वैदेशिक रोजगार विभागमा चाहिँ यो विषयमा कतिको ठाउँ पायो?
मैले तपाईँलाई के अनुभूति गराउन चाहन्छु भन्दा यो नेपाल सरकार मात्र होइन, मैले प्रवासमा रहेका खाडी सरकारको पनि ध्यान आकर्षण गराउनमा सफल भएँ र हाम्रो एउटा टिम सफल भयो। र खाडी मुलुकमा अल्पत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको विषयमा जुन रूपमा स्ट्रङली काम गरियो, किनभने त्यो हाम्रो दाजुभाइहरूका निमित्त हामीले काम गरेका थियौँ र त्यो अल्पत्र परेका होइन, त्यहाँ भएका चाहिँ के भन्दाखेरि बिरामी परेका, घाइते परेका, कोही कति चाहिँ मृतक अवस्थामा भएकालाई हामीले नेपाल पठाउनु जुन काम गऱ्यौँ, त्यो काम हामीले एउटा सामाजिक सञ्जाल अभियान मार्फत नै चलायौँ, जस कारणले गर्दाखेरि देशको राज्यलाई जसले यो देश चलाइरहेको छ त्यसको कानसम्म पुर्याउने हामीले काम गऱ्यौँ। जस कारणले गर्दाखेरि अहिले सरकारले एउटा ट्रेन्ड के गरिदियो भने वैदेशिक रोजगारको विषयमा चाहिँ भिसा शुल्क र टिकट 10,000 भनेर एउटा चाहिँ न्यूनतम जुन एउटा रेट पनि तोकिदियो। र त्यो सम्बन्धी मात्रै नभएर अस्ति हामीले गृह मन्त्रालयले एउटा चाहिँ वैदेशिक रोजगारको विषयमा चाहिँ हेर्ने छुट्टै चाहिँ फौजदारी मुद्दा अभियान हेर्ने भनेर चाहिँ उसले एउटा चाहिँ नियुक्ति नै गरेको छ होइन, वैदेशिक रोजगार हेर्ने भनेर। त्यस्तै परराष्ट्र मन्त्रीलाई नै हामीले ध्यान आकर्षण गरायौँ, श्रम मन्त्रीलाई हामीले ध्यान आकर्षण गरेर तपाईँले देख्न सक्नुहुन्छ। र हामीले राज्यको कानमा सरकारलाई हामीले गम्भीर रूपमा ध्यान आकर्षण गरेका छौँ र लिखित रूपमा यो जुन समस्यालाई हल गर्नको निमित्त यो सरकार अगाडि बढेको छ भन्ने मैले महसुस गरेको छु र उहाँले होमवर्क गर्नुभएको छ। वैदेशिक रोजगार विभाग होइन, मन्त्रीलाई हामीले सिधा भनेका छौँ यो समस्या समाधान हुनु पर्यो।
हजुर। के भन्नुहुन्छ उहाँले?
उहाँले यथाशीघ्र बोर्डको बैठक बसालेर त्यसका समस्याहरू के हुन्, चुनौती के हुन् र त्यसलाई सम्बोधन र समाधान के हो भन्ने विषयमा चाहिँ उहाँले छिटो रिजल्ट दिन्छु भन्नुभएको छ। हामी आशावादी गरेका छौँ।
अब यो प्रवासमा रहेर पनि यहाँले यो काम गरिरहँदाखेरि चुनौती कतिको हुँदो रहेछ?
चुनौतीको त तपाईँ कुरै नगर्नुहोस्, खाडी जस्तो मुलुकमा पत्रकारिता गर्नु, समाज पत्रकारिता गरेर एउटा मेन पावर व्यवसायीहरूसँग लड्नु भनेको सामान्य कुरा होइन।
पक्कै पनि।
उहाँहरूको आफ्नो कानुन छ त्यो देशको, त्यो कानुन हुँदाहुँदै पनि हामी के हो भन्दाखेरि अलिकति रिस्क लिएर नेपालीहरूको समस्या के भन्दाखेरि ऊर्जागत गरेका हो। र त्यो देशले हामीलाई कानुनले हामीलाई बन्दिस्त बनाएन, सम्मान गर्यो र त्यो देशले पनि भिजा बेच्नेहरू जो कोहीलाई पनि के भन्दाखेरि कारवाही गर्ने उसले नीति बनायो। त्यो चाहिँ हामी कतार सरकार लगायत विभिन्न जुन खाडी मुलुकले जुन कानुन बनायो नेपालीको हकहितमा, त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ।
जो सिधै अर्थमा हेर्दाखेरि यहाँले प्रवासमा बसेर जति पनि नेपालीहरूलाई, दुःख पाएका नेपालीहरूलाई नेपाल फर्काउने काम गर्नुभयो, उहाँहरूको रेस्पोन्स के छ?
यो एउटा क्रेडिट हो, तपाईँले भने जस्तो होइन, सेलिब्रिटी भने जस्तो चाहिँ के भन्दा क्रेडिट हो। जो पीडित भएका नागरिकहरूलाई, दाजुभाइहरूलाई कम्ती पनि हामी हेल्प गर्न आइरहेछौँ भनेर चाहिँ आउँदाखेरि उहाँहरू जुन खुसी हुनुहुन्थ्यो र जति पनि हामीले 700-800को एभरेजमा फर्स्ट लटमै हामीले 80 जना, 40 जना, 70 जना त्यो ग्रुपिजममा हामीले चाहिँ रेस्क्यु गरेर नेपाल पठाएका छौँ।
अस्ति भर्खरै यहाँले रङ्गशालाको, मुकुन्द सेन रङ्गशालाको चाहिँ कार्यक्रम ठुलो व्यापक तरिकाले सम्पन्न गर्नुभयो र त्यहाँ गृहमन्त्रीदेखि, पूर्व गृहमन्त्रीदेखि लिएर त्यहाँ सम्पूर्ण नेताहरूलाई चाहिँ खेलकुद मन्त्री र चाहिँ हाम्रा मेयरज्यू सबैलाई चाहिँ ल्याएर कार्यक्रम समापन गर्नुभयो। अब त्यहाँको विकासको बारेमा के छ?
म तपाईँलाई के भन्न चाहन्छु भने म यो मेरो ठाउँमा जबसम्म रहन्छु तपाईँ हेर्न सक्नुहुन्छ मैले गरेका कामहरू। तपाईँलाई स्पेसली कोड भाषामा भन्दाखेरि मुकुन्द सेन युवा क्लबबाट हामीले जति काम गऱ्यौँ, भूकम्प गएको बेलामा होस्
हजुर हजुर
हामीले गरेको योगदान, त्यसपछि विभिन्न कार्यक्रम होस् र हामीले यो क्षेत्रको विकास गर्नुको निमित्त मुकुन्द सेन युवा क्लबको म संरक्षक भएको हैसियतले हामीले तत्कालीन रूपमा रहेका नेपाल सरकारका प्रधानमन्त्री बाबुराम भट्टराईलाई ल्याएर हामीसँग भएको एउटा जुन प्रपर्टी जुन चौर थियो, खाली चौर थियो, त्यसलाई राज्यसँग पुर्याउनुको निमित्त क्षेत्रीय क्रिकेट रङ्गशाला हामीले घोषणा गऱ्यौँ 2071 सालमा।
हजुर।
त्यसपछि हामीले त्यो अवलोकन गराउनको निमित्त तत्कालीन पूर्व गृह राज्य मन्त्रीहरू, सांसदहरू, अहिले वर्तमान सरकारका चाहिँ कृषि मन्त्री हुनुहुन्छ, खेलकुद मन्त्री हुनुहुन्छ, होइन, पूर्व प्रधानमन्त्रीका सल्लाहकार, पूर्व उप प्रधानमन्त्री, पूर्व वन मन्त्री, हामी सबै यो क्षेत्रमा ल्यायौँ। किन भन्दाखेरि हामीले हाम्रो यस 4 नम्बर क्षेत्रको पनि नवलपुर क्षेत्रलाई प्राथमिकतामा राखेर एउटा क्रिकेट रङ्गशाला बनाउने अभियानमा लागिरहेका छौँ। त्यसमा स्थानीय सरकार पनि लागिरहेको छ र अहिले हामीले त्यसको DPR काम पनि सम्पन्न भइसकेको छ र त्यसलाई हामीले भावी दिनमा छिटै प्रदेश सरकार र केन्द्र सरकारको जुन बजेटबाट चाहिँ त्यसलाई के भन्दाखेरि क्रिकेट रङ्गशाला बनाउने काममा अगाडि बढाएका छौँ। र त्यस्तै तपाईँ अर्को पनि देख्न सक्नुहुन्छ, भूतपूर्व विद्यार्थी फाउन्डेसन मैले अभियान चलाइरहेको छु, होइन। त्यहाँ पनि हामीले गरिब तथा जेएनदार विद्यार्थीहरूलाई फ्रीमा स्कलरसिप पढाउनेदेखि लिएर, होइन, शिक्षा शैक्षिक गुणस्तरको निमित्त नै हामीले अभियान चलाएका छौँ। र अहिले तपाईँ हेर्न सक्नुहुन्छ माथि गैँडाकोट 18 जुन रतनपुर, साबिक रतनपुर गाविसमा अहिलेसम्म गैँडाकोट नगरपालिकामा विद्युत र बाटो छैन। भनेपछि यस्तो नारायणघाटसँग जोडिएको यो सिमाना ठाउँ विद्युत र बाटो नभएको ठाउँमा म हिजो मात्रै आएँ, त्यहाँको विद्युत प्राधिकरणको कर्मचारीहरू सहित गरेर हामी त्यहाँ इस्टिमेट गरेर आएका छौँ, बत्ती बाल्ने अभियानमा लागेका छौँ। र त्यस्तै गरी हामी यहीँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न चाहिँ समस्याहरू लिएर हामी सरकारसँग डेलिगेसन गएका छौँ। तपाईँलाई म के भन्न, त्यस्तै वैदेशिक रोजगारका जुन समस्यालाई पनि प्राथमिकताका साथ उठाइरहेको छु, होइन। म के भन्न चाहन्छु भन्दा तपाईँलाई कि हामीले जुन अभियान उठाएका छौँ त्यो अभियान सार्थक अभियान हो र विकास रङ्गशाला मात्र होइन, यहाँका विभिन्न पक्षलाई लिएर हामीले चाहिँ विकासलाई अगाडि बढाएका छौँ। सरकारसँग एउटा प्रपोजल लिएर अझै जाने क्रम हामी छ र यो समग्र गैँडाकोट नगरलाई हामीले एउटा फुलबारी बनाउने हामी योजनाका साथ लागेका छौँ।
तपाईँको यो समाजसेवा र चाहिँ यो राजनीतिक क्षेत्र यहाँ यो जिल्लाभन्दा बाहिर अन्य जिल्लाहरूमा चाहिँ अलिक कहाँ कहाँ के के गर्नुभयो?
अनि विगतका क्षेत्रमा चाहिँ जस्तो प्रवासमा म विभिन्न देशमा बसेर मैले काम गरेँ, होइन, जस्तो चितवनमा बसेर काम गरेँ, म पोखरा, काठमाडौँ विभिन्न पार्टीले जहाँ जहाँ हिजो खटा म त्यहाँ त्यहाँ बसेर काम गरेँ, होइन। हिजो तपाईँलाई 65-66 सालतिर, 64देखि 66 सालतिर हामीले ग्रेटर नेपाल अभियान सीमा अतिक्रमणको विषयमा पहिला टिस्टादेखि किल्ला काँगडासम्मको जुन हाम्रो ग्रेटर नेपाल भूमिको विषयमा मैले मुभमेन्ट पनि चलाएँ। तत्कालीन रूपमा फणेन्द्र नेपाल, म लगायत मणि थापा लगायत हामीले अभियान पनि चलायौँ, होइन, मणि दाई लगायत हामीले अभियान पनि चलाएका थियौँ। र हामी राष्ट्रियताको सवालमा पनि मैले अभियानमा एकबद्धता जनाएको छु, होइन, राष्ट्रिय स्वाधीनताको सवालमा आन्दोलन मचाइरहेको छु। त्यो एउटा राष्ट्रसँग जोडिएको पक्ष भयो भने जनतासँग प्रत्यक्ष जोडिने पक्ष भनेको तपाईँहरूले देखिरहनु भएको छ सामाजिक मिडियामा।
अब यो राजनीतिभन्दा थोरै बाहिर रहेर एउटा क्वेसन गर्न चाहन्छु।
हुन्छ।
परिवारबाट, समाजबाट एउटा बि बि खराल आज राजनीतिमा लागिरहेको छ र सामाजिक काम पनि सँगसँगै गरिरहेको छ। के भन्नुहुन्छ घर परिवारबाट, आफन्तहरूबाट, होइन? युवा नेता हुनुहुन्छ, भर्खरको जवान हुनुहुन्छ, पक्कै पनि बुवा आमाको इच्छा हुन्थ्यो होला एउटा चाहिँ कुनै एउटा उसमा चाहिँ इन्जिनियर बनोस्, डक्टर बनोस् अथवा कुनै पैसा कमाओस् भन्ने, तर तपाईँ दिन रात नभनिकन राजनीति र समाजसेवामा लागिरहनु भएको छ।
होइन, कहिलेकाहीँ अब पारिवारिक रूपमा चाहिँ अब आउने कुरा चाहिँ पैसा कमाउनुपर्छ होइन, आफ्नो लाइफ सेटलमेन्ट गर्नुपर्छ भन्ने कुरा त्यो हरेकको घरमा आफ्नो छोरालाई, आफ्नो श्रीमानलाई, आफ्नो भाइलाई, आफ्नो भान्जालाई, आफ्नो भतिजलाई भन्ने कुरा त्यो स्वाभाविक कुरा हो।
आदरणीय दर्शकबिनहरू, हामी कुरा गरिरहेका छौँ बि बि खराल जीसँग र उहाँ नेकपाका युवा नेता हुनुहुन्छ र पछिल्लो समयमा सामाजिक संस्थामा धेरै लागिरहनु भएको छ र मुकुन्द सेन युवा क्लबका संरक्षक पनि हुनुहुन्छ उहाँ। र उहाँसँग हामी यो विषयमा कुराकानी गरिरहेका छौँ, राजनीतिक विषयमा, त्यस्तै गरेर चाहिँ सामाजिक विषयमा र अन्य उहाँको पर्सनल विषयमा पनि हामी यति बेला कुराकानी गरिरहेका छौँ। कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ बिबीजी, र यहाँलाई म केही क्वेसनहरू फास्ट फास्ट सोध्न चाहन्छु।
एकदम गरेँ।
बिहे गर्नुभयो, के रहेछ बिहे भने?
बिहे भनेको एउटा
प्रायः राजनीतिमा लागेको मान्छेहरूलाई ढिलो बिहे गर्ने चलन छ।
कसैको होला, तर हामी राजनीति गर्ने बेला अलि अहिलेको कन्टेक्स्टमा हेर्ने दृष्टिकोण अलिक फरक भएको कारणले गर्दाखेरि अलिक ढिलै हुन्छ।
पहिला लभ पऱ्यो परेन?
लभ म्यारेज नै हो। म लभमा हारेर पनि फेरि लभ गरेर बिहा गरेँ।
त्योभन्दा पहिला
मैले भने नि, म हरेक असफलतालाई सफलताको प्रतीक ठानेर केही समय केही प्यारमा चाहिँ असफल थियो होला, अहिले सफल भयो।
ए भनेपछि ती जुन प्यारमा सफल असफल हुनेहरू अहिले पछुताइरहेछ?
त्यो त होइन, त्यो चाहिँ होइन। हामी चाहिँ अहिले जुन मेरो म्यारिज हो, लभ म्यारिज हो, जस हामी खुसी छौँ एकदम।
खुसी हुनुहुन्छ। भनेपछि एउटा परिवारमा पनि तपाईँ त्यसरी नै समय दिइराख्नु भएको छ, सामाजिक सङ्घ संस्थामा पनि समय दिइराख्नु भएको छ, जस्ट टाइम म्यानेज गर्नुभएको छ।
समय दिन्छु म, त्यो टाइम म्यानेज गरेर चाहिँ दिन्छु एकदम।
हुन्छ, कार्यक्रममा आइदिनु भयो। अन्तिम उहाँ हुनुहुन्थ्यो नेकपाका युवा नेता बि बि खरालजी र त्यस्तै गरेर मुकुन्द सेन युवा क्लबका संरक्षक पनि हुनुहुन्छ उहाँ। उहाँसँग रहेर आज हामी थोरै बहस गऱ्यौँ र उहाँका व्यक्तिगत विचारहरू पनि यहाँ राख्ने मौका पायौँ र उहाँबाट हुने सामाजिक रूपमा र राजनीतिक रूपमा कुनै पनि अन्य कुराहरूमा उहाँले सहयोग गर्ने र देशलाई थोरै भए पनि उहाँको चाहिँ अमूल्य एउटा समय दिने उहाँले वचनबद्धता जाहेर गरिसक्नु भएको छ। र कार्यक्रममा हामी अब बिदा माग्नुपर्ने बेला भइसकेको छ र यतिन्जेलसम्म यहाँले हेर्नुभयो र क्यामेरामा साथ दिनुहुने नारायण आचार्य, सौगात आचार्यजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म प्रवीण भण्डारी कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।